नेपाल बार पूर्व अध्यक्षज्यूहरू, सबै साथीहरू, हार्दिक अभिवादन। यहाँहरूलाई अचम्म लाग्यो होला सम्मानज्यूलाई यहाँ नमस्ते गरे देखेर, किन गरे होला यसले, चाकरी पो गरेछ कि भन्ने लाग्यो पनि होला। तर के गर्ने, अघि सम्मानज्यूको गाडी सवारी भयो, नमस्ते गर्छु भने सिसा कालो रहेछ। उहाँले देख्नुभयो, मैले देखिनँ। नदेखिया मान्छेलाई नमस्ते गर्ने कुरै भएन। अहिले मैले राम्ररी देखिया हुनाले नमस्ते गरेँ। मैले भन्न खोजेको कुरो त्यो कालो सिसा रहेछ कि बिचमा, त्यो पद भने कस्तो रहेछ भने पदले सिधै जनतासँग हेर्न नपाउँदो रहेछ, बिचमा केही माध्यम हुँदो रहेछ। जनता त जनार्दन नभए अनि बाहिर आएपछि तल आएपछि बल्ल सबै देखिने रहेछ। हेर्नुहोस्, मैले सबै देखेँ, त्यसैले सम्मानज्यू गाह्रो नमान्नु होला, मैले नमस्ते गरेँ। तपाईँहरूलाई लाग्यो होला यो कुरो किन उठाएले, अनि मैले सोचेँ सम्मानित अनन्य मित्र सायद वरिष्ठ अधिवक्ता प्रकाश राउत भए लेक साइडमा हिजो राति हाम्रो जमघट हुन्थ्यो, छलफल हुन्थ्यो, रमाइलो कुरो हुन्थ्यो। आज सम्मान्य हुनुभएको छ, नमस्ते गर्न पनि पाइन्न, छलफल गर्ने त कुरै भएन। अनि उहाँलाई भन्नुपर्ने कुरो यसै सभामा हुँदो रहेछ। हेर्नुहोस्, अन्त भन्दै नपाइने। अनि सभामा भन्दा के देखिने भने यी सब मिलेर मान्छेलाई प्रमुख अतिथि बनाउने अनि गाली गर्ने, यिनको गाली कति सुन्ने भन्ने लाग्दो हो पनि। सम्मानज्यूलाई थाहा छ उहाँको पृष्ठभूमि कानुन व्यवसाय नै हो। सायद उहाँ कानुन व्यवसाय नभए भए यो पद पाउनुहुन्न थियो। मलाई आज एउटा कुरो भन्न मन लाग्यो। 64 सालको चुनावमा नेकपा माओवादीले 240मा 120 सिट जितेको थियो। त्यसपछिको चुनावमा खलास। अनि मलाई सोध्नुभयो अध्यक्षले, रमनजी हामीले त्यत्रो 240मा 120 सिट जितेका थियौँ, अहिलेको चुनावमा यस्तो पो भयो त किन भयो भनेर सोध्नु। मलाई अब के जवाब दिने, सिधा जवाब दिउँ भन्न पनि नमिल्ने, आफ्नो अध्यक्ष। अनि भएन, सही कुरो त गर्नै पर्यो भन्ने लाग्यो। मैले के भने भने हिजो तपाईँले पार्टीको नेतृत्व गर्दा, जनयुद्ध गर्दा जुन जगमा टेकेर तपाईँले युद्ध गर्नुभयो, जुन वर्गलाई आधार बनाएर तपाईँले युद्ध गर्नुभयो, जुन आस्थाको आधारमा तपाईँले युद्ध गर्नुभयो, त्यसलाई छोड्नुभयो, त्यसैले तपाईँको सिट घट्यो। त्यसैले मलाई लाग्छ आधार, स्रोत, आफ्नो हिजोको पृष्ठभूमि जसले भुल्छ वास्तवमा त्यो जनताले मान्दो रहन्छ। हेर्नुहोस्, त्यसैले मलाई आज सम्मानज्यूलाई अनुरोध गर्न, एकदमै अनुरोध, फेरि यसलाई तपाईँहरूले चाकडी भन्ने मान्नुहोस्, म चाकडी गर्न पनि तयार छु, किन अभ्यस्त छु चाकडी गर्न, बानी परेको छ। श्रीमानहरू माथि बस्नु भएको छ, तलैबाट अनुनय विनय गर्ने पनि तलैबाट हो, हेर्नुहोस्, माथि जान नपाइने, त्यो पनि तयार। तर कुरो के भने छलफल गरौँ, बसौँ, के हो समस्या, कहाँ छ समस्या, के तपाईँ हामी सँगै बस्न सक्दैनौँ? हिजोको पृष्ठभूमि हामी भुल्ने होइन। त्यसैले सम्मानज्यूलाई एउटा अनुरोध गर्न चाहन्छु, अनुनय विनय गर्न चाहन्छु, कहाँ छ समस्या? होला नेपाल बारको अध्यक्षले भाषाको प्रयोग गर्ने बेलामा तलमाथि भयो होला, यो पनि मान्छौँ हामी, नगर्नुपर्ने भाषा प्रयोग भयो होला, नभन्नुपर्ने ठाउँमा भने होला, तर विषय त त्यो होइन नि, विषय त अर्कै ठाउँमा छ। समस्याको जड कहाँ छ? रुट कज पत्ता नलागेसम्म केही हुन्छ? हुन्न।
त्यसैले म यहाँहरूलाई साक्षी राखेर, सम्मानितज्यूलाई रोबरमा राखेर म केही निवेदन गर्न चाहन्छु। मलाई भन्न कति पनि हिचकिचाहट छैन, न्यायपालिका ठिक किसिमले चलेको छैन। फेरि भन्नुहोला अरू सबै राम्ररी चलेको छ, अरू पनि चलेको छैन। मानव अधिकारको कुरो गर्दा पूर्व गृहमन्त्री रवि लामिछानेलाई आधा रातमा चाहिँ अत्याचार गरियो भन्ने छ, त्यही हो मानव अधिकार। अत्याचार आज आधा रातमा गर्न पाइन्छ? यही काफी छ मानव अधिकारको स्थिति। त्यसैले म के निवेदन गर्न चाहन्छु भने अदालत राम्ररी चलेको छैन। हाम्रो अरू विषयमा हामी अरू विषय पनि कुरो गरौँला, किन चलेको छैन, के को लागि चलेको छैन, कहाँ छ समस्या। फेरि हिजै बोलिसक्यो, हेर्नुहोस्, भन्नुपर्ने कुरो हिजै सिद्धिएको छ। आज त जम्मै त्यो रिप्ले गर्ने मात्रै कुरो हुन्छ। सम्मानज्यू फेरि बडो डाइनामिक हुनुहुन्छ, एक्सन ओरिएन्टेड हुनुहुन्छ, सबै सूचनाहरू पूर्व जानकारी राख्नुहुन्छ। उहाँलाई हामीले हिजो बोलेको कुरो जम्मै थाहा छ, के के बोल्यौँ भन्ने। अब आज भन्नु रिप्ले हुन्छ, हेर्नुहोस्, त्यही पनि थोरै थोरै रिप्ले त गर्नै पर्छ होला। कहिलेकाहीँ त्यो बहसमा पनि कस्तो हुन्छ भने अलिक मुद्दामा अलिक दम नभए भयो भने है बढी बढी फी लिया पनि हुन्छ वकिलले, फेरि त्यो दम त अलिक प्रयोग गर्नै पर्छ, श्रीमान यहाँ त यस्तो छ भनेर भन्नै पर्ने हुन्छ कि। त्यसैले रुट कज यो पत्ता लगाउन जरुरी छ। फेरि रुट कज सम्मानितज्यूलाई थाहा छ, किन उहाँ त कानुन व्यवसायी, बहस गर्दा कस्तो मुद्दामा बहस गरिन्छ, कति फी लिन्छ, कसरी गरिन्छ, सबै थाहा छ नि त। सबै जित्ने मुद्दा मात्रै वकिलले लड्दैनन्, हार्ने मुद्दा पनि लड्छ भन्ने पनि थाहा छ। फेरि कोही यहाँ हुनुहुन्छ सबै 100% मुद्दा जिते वकिल कोही हुनुहुन्छ? मलाई हुनुहुन्छ जस्तो लाग्दैन हेर्नुहोस्। तर रुट कज मैले निवेदन गरेँ नि, कहाँ छ समस्या? 10 वर्ष भयो संविधान आएको, ह्युमन राइट्सको हिसाबले, मानव अधिकारको हिसाबले हेर्दा पनि संविधान कार्यान्वयन बडो फितलो छ। हिजो मुख्यमन्त्रीको भाषण सुन्नुभयो यहाँहरूले, संविधानमा भए अधिकार भएन, उहाँलाई बढी अधिकार चाहिएको छ। के के चाहिएको छ? चाहिएको छ, सबलाई अधिकार न चाहिएको छ, दायित्वको कुरै छैन। मलाई पनि अधिकारकै कुरो चाहिएको छ, सम्मानजीलाई पनि त्यही चाहियो होला। फेरि समस्या त यही नै छ, सबलाई अधिकार चाहिने, दायित्वको कुरो भुल्ने। त्यसैले रुट कज वास्तवमा हामी जस्ता मान्छे भनौँ न, सम्मानज्यू जस्तो मैले एकदम तारिफ गर्ने गरेको छु सम्मानज्यूलाई, कानुन व्यवसाय गर्दा पनि कुनै दाग नलाग्यो, उहाँ सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो, दाग छैन। अनियमितता गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, यो गुन्जाइसै छैन। अहिले त प्रधान न्यायाधीश हुनुभएको छ, झन् गुन्जाइस हुने कुरै भएन। तर म एक एउटा के अनुरोध गर्न चाहन्छु भने न्यायालयभित्र जुन विसङ्गति र विकृति छ, भ्रष्टाचार छ, त्यो कुरालाई कसरी निमित्यान्न गर्ने उहाँ चिन्तितै हुनुहुन्छ। एउटा कार्यक्रममा उहाँले बोल्नुभयो, प्रतिवेदनहरू दराजमा थन्काउनुको लागि होइन, कार्यान्वयन गर्नुको लागि। हामी कुरिरहेछौँ, उहाँकै संयोजकत्व, उहाँकै सदस्य सहित भएको प्रतिवेदन, हरिकृष्ण कार्की प्रतिवेदन, त्यो कार्यान्वयन होस् भन्ने कुरो कुरिरहेछ। उहाँले बोलिसक्नु भएको छ कार्यान्वयन हुन्छ भनेर, एक्सन ओरिएन्टेड काम हुन्छ भनेर भन्नुभएको छ। न्यायपालिकाको जिम्मा म लिन्छु भनेर भन्नुभएको छ। यस्तै प्रधान न्यायाधीश चाहिएन हामीलाई। हामीलाई आफूले काम गर्ने, जिम्मेवारी जिम्मा नलिने न्यायाधीश त हामीलाई चाहिए होइन, प्रधान न्यायाधीश चाहिए होइन। त्यसैले उहाँको यति सुदृढ विचार छ, दृष्टिकोण छ, कहीँ खोट लाउने ठाउँ छैन। तर कहिलेकाहीँ के हुन्छ भने त्यो कालो सिसाले काम गरे जस्तै काम गर्छ है। किनभने उहाँले हामीलाई हेर्ने बेलामा कालो सिसा हुन्छ बिचमा। अब हामीलाई के हुन्छ भने हामी त बेन्चमा गएपछि देख्ने हो, अनि कार्यक्रममा देख्ने हो, अन्त देख्ने अवसर मिल्दैन। त्यही बेलामा उहाँको सक्कली रूपै देखाएको हुन्छ। त्यसैले मैले एउटा निवेदन गर्न खोजेँ, जहाँ समस्या छ त्यो समस्यालाई आइडेन्टिफाई भइसकेको छ, त्यो समस्यालाई समाधान गर्न के गर्नुपर्ने हो। अब त्यो समाधान गर्ने बेलामा सम्मानितजीलाई एउटा अनुरोध, के न्यायालय एक्लैले सम्भव छ? लाग्छ भने भन्नुहोला, आज अहिले बोल्नुहुन्छ तपाईँले, भन्नुहोला सम्भव छैन।
न्यायालय बिनाको बार, बार बिनाको न्यायालय सम्भव छैन। हामीलाई स्वतन्त्र न्यायालय चाहियो हो, सक्षम न्यायालय चाहियो हो, जिम्मेवार न्यायालय चाहियो हो, भ्रष्टाचारविहीन विकृतिविहीन न्यायालय चाहियो हो। त्यो उहाँको कार्यकालमा सम्भव छ। किन सम्भव छ भने प्रधान न्यायाधीशले घुस नखाने हो भने 80% समस्या समाधान हुन्छ, 20% मात्रै बाँकी रहन्छ। त्यसैले 80% समस्याको समाधान तपाईँ आफै हो, भइसक्यो यो, त्यसलाई कार्यान्वयन गर्न मात्रै बाँकी छ है। बोल्न त सबैले बोल्छन् हेर्नुहोस्, बोलेर नहुने रहेछ, काममा पर्फर्मेन्समा देख्नुपर्ने रहेछ। त्यसैले हामी कुरिरहेछौँ। त्यसैले सम्मानज्यूलाई म धेरै निवेदन गर्दिनँ आजको दिनमा। सम्मानज्यू, यो गाली होइन, हजुरको लागि हामीले के गर्नुपर्छ सम्मानज्यूलाई हामीलाई भन्नु पर्यो, उर्दी जारी गर्नु पर्यो क्या, यो तिमीहरूले गर्नुपर्छ भनेर। न्यायालयभित्र भएको विसङ्गति, न्यायालयभित्र भएको विकृति, न्यायालयभित्र भएको अनियमितता, त्यो क्रममा बार त कस्तो हो भने, किनभने न्यायालयको विपक्षी दल हुँदैन हेर्नुहोस्, कसले बोल्ने न्यायालयको बारेमा? हिजो मुख्यमन्त्रीले भन्नु, मैले बोलेको कुरोले पनि अवहेलना हुने हो कि भनेर भन्नुभयो, डराई डराई बोल्नुभयो उहाँले। त बोल्न त भयङ्करै ठुलो स्वरमा बोल्नु भएको थियो, तर डराउनु भएको थियो। होइन, आफू आफूसँग भएको हतियार प्रयोग गर्न थालेपछि बिग्रन्छ नि कुरो त। त्यसलाई रिजर्भमा राख्नुपर्छ, अन्तिम क्षणमा प्रयोग गर्ने हो। ब्रह्मास्त्र भने अन्तिम युद्धको अन्त्य अब वार्ताबाट हुने भएन भन्यो भने प्रयोग गर्ने हो ब्रह्मास्त्र। अदालतले अवहेलनाको ब्रह्मास्त्र प्रहार गर्ने, बारले आफ्नो अर्कै ब्रह्मास्त्र प्रयोग गर्ने, अनि ब्रह्मास्त्र ब्रह्मास्त्र दुइटै प्रयोग भएपछि के हुन्छ? एक राज्यले भने जस्तै हुन्छ हेर्नुहोस्। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, मुलुक बनाउने हो, मुलुक बनाउन न्यायालय ठिक किसिमले चल्नुपर्छ, सेवाग्राहीले सजिलै सबै कुरो पाउनु पर्यो होला। हामी वकिलहरू हाम्रो फी महँगै छ हेर्नुहोस्, सामान्य मान्छे आउन सक्दैनन्। र अस्ति एउटा कार्यक्रममा सम्मानज्यूले भन्नुभएको छ प्रोबोनो, सम्मानज्यूलाई यही मञ्चबाट म अनुरोध गर्न चाहन्छु, एक सालमा 10वटा मुद्दा प्रोबोनोको लागि सर्वोच्च अदालतबाट मलाई पठाइदिन अनुरोध गर्छु, म गर्छु। सबै कानुन व्यवसायलाई म त्यो अनुरोध गर्छु, प्रोबोनो। पैसा त हुनेसँग लिने हो क्या, पैसा लिने क्लाइन्ट हाम्रा छन् नि त होइन। यो देशमा धेरै पैसा कमाएर बसेका क्लाइन्टहरू हाम्रा छँदैछन् हेर्नुहोस्, पैसा त्यहाँ लिउँला, लिने ठाउँ छ हेर्नुहोस्। हामी बाहेक अरूलाई अब राख्नेवाला पनि छैनन् हेर्नुहोस्। फेरि हामी त सिन्डिकेटधारी वकिल पर्यो, हरिहर दाई हो कि होइन कुन्नी, म त हो जस्तो छ है। शम्भु थापा अहिले सुत्नुभयो, उहाँ ब्याङ्कक जानुभएको छ है। सिन्डिकेटधारी वकिलहरूको हेर्नु छँदैछन् क्लाइन्ट। दाई पनि सहमतै होला 10वटा प्रोबोनो गर्ने कुरोमा, होइन दाई? बस सबैले आज कमिटमेन्ट गरौँ। आज यो मानव अधिकारको घोषणा गर्दा गरिब असहायहरूको मुद्दा हरेक ल फर्मले 10वटा निःशुल्क गरोस्। त्यसैले यति कुरो राखेर सामान्यज्यू म अनुरोध गर्न चाहन्छु, हामी द्विपक्षीय वार्ता पनि गरौँ, सबै कुरो गरौँ। मैले अघि के देखिनँ भने सम्मानज्यू त्यहाँ बस्नु भएको छ, रिसाउनु भयो कि के गर्नुभयो, बडो मलाई कौतूहलता जायो कि हँसाउने प्रयास गर्दैछु। त्यसैले अन्तमा आज मानव अधिकार दिनको दिवसको दिन हाम्रो चाडपर्व हो यो। वकिल मानव अधिकारको रक्षेदार हो, रक्षक हो। त्यसैले हाम्रो चाडपर्वको दिन केही हामीले वास्तवमा न्यायालयलाई आरोप लाउनु पर्ने, होच्याउनु पर्ने केही छैन। हामी न्यायालयकै एउटा पार्ट हो, अफिसर अफ the court, त्यसको संस्था नेपाल बार एसोसिएसन। न्यायालय भएन हाम्रो पेसा गर्ने ठाउँै हुँदैन। न्यायालय स्वतन्त्र भएन हामीले पेसा राम्ररी गर्नै सक्दैनौँ। न्यायालयभित्र विसङ्गति र विकृति भयो हाम्रो पेसा राम्ररी चल्दै चल्दैन, त्यो बिचौलियाको मात्रै चल्छ हेर्नुहोस्।
फेरि बिचौलिया कति प्रकार छन् थाहा छ हामीलाई, सम्माननीयज्यूले तयार पार्नुभएको प्रतिवेदनमै छ 29 प्रकारको बिचौलिया। वकिलले त जम्मा 17 प्रकार भनेको थियो, उहाँको प्रतिवेदनले उहाँहरूले अनुसन्धान गरेर निकाल्नु भएको 29 प्रकारको बिचौलियाहरू। त्यो बिचौलियाको पेसा चल्नुभन्दा हाम्रो पेसा चल्नु राम्रो हो। त्यसको लागि हाम्रो बिचमा सहकार्यको जरुरी छ। यो सहकार्य गर्ने हिसाबले गोपालजीलाई पनि अलिअलि डर होला होइन, सम्मानजी त रिसाउनु भएको छ, अबेलामा मलाई कैपो गर्ने हो कि भन्ने डर पनि होला, चिन्ता नगर्नुहोस् तपाईँले। यति राम्रो प्रधान न्यायाधीश हो जसले 103 दिन 4 दिन हामीले आन्दोलन गऱ्यौँ, 30 दिन त उहाँहरूले पनि गर्नुभयो आन्दोलन, सँगसँगै आन्दोलन गरे भ्रष्टाचारको विरुद्ध। अनि त्यही भ्रष्टाचारको विरुद्ध आन्दोलन गरेर बारको अध्यक्ष अनि अवहेलना कारवाही हुन्छ त हामी विश्वास गर्छौँ? गर्दैन। त्यसैले आजको दिनमा वास्तवमा विचार, दृष्टिकोण, त्यसको आधारमा समस्याको समाधान हेर्नुहोस्, छलफल गरौँ, केही आत्तिनुपर्ने कुरो छैन। हेर्नुहोस्, सम्मानजी जति रिसाए पनि हामी रिसाउँदैनौँ, हाम्रो त हक छ नि उहाँलाई भन्ने, हाम्रो त अभिभावक हो, त्यो हक हामीले नपाउने सम्मानज्यू पाइन्छ। सम्मानज्यूले त्यो हक भएको कुरो आज सबै कानुन व्यवसायहरूलाई भनिदिन जरुरी छ। तपाईँहरूलाई म कहाँ आएर कराउने, मलाई गाली गर्ने, मेरो आलोचना गर्ने, तर राम्रो कुरोको समर्थन गर्ने पनि है। के हामीले गरेका छैनौँ? गर्दैनौँ? गर्छौँ, छाती फुकाएर गर्छौँ हामीले, तर काम चाहिँ राम्रो हुनु पर्यो। फेरि छाती फुकाएर अरू कुरोको त गर्दैनौँ हामीले फेरि। त्यसैले यो अवसर दिनुहुनेछ, यही कुरो राखेर मलाई बोल्न अवसर दिनुभयो। यो गोष्ठी यो हाम्रो चाडपर्व हो, सबै मानव अधिकार कर्मीहरूलाई चाहिँ पनि शुभकामना व्यक्त गर्दै, म सबै साथीहरूलाई चाहिँ पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।